नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। पछिल्लो समय दक्षिण कोरियामा विकसित राजनीतिक उथलपुथलका घटनाहरूले यतिबेला विश्वकै ध्यान खिचेको छ। दक्षिण कोरियाली राष्ट्रपति युन सुक योलले सत्तारूढ दलका नेता हान डोङ हुनलाई पक्रन आदेश दिएको पनि खुलासा भएको छ। मंगलबार राति मार्शल ल लागू गर्दाखेरि योलले डोङ हुनलाई पक्राउ गर्ने आदेश दिएको बताइएको छ। यो सूचीमा प्रमुख प्रतिपक्ष दलका नेता ली जेय मेयुङका साथै विपक्षी दलका अन्य तीन नेताको पनि नाम रहेको नेसनल इन्टेलिजेन्स सर्भिसका डेप्युटी निर्देशक हङ जाङ वनको भनाइ छ। राष्ट्रपतिले उनीहरूलाई पक्रिने र उनीहरूको पत्ता साफ गर्न सो अवसर प्रयोग गरेको पनि जाङ वनले भनेका छन्। युन विरुद्ध महाअभियोगको मतदानको तयारी भइरहँदा शुक्रबार राजनैतिक दलहरूको आकस्मिक बैठकमा यो खुलासा भएको बताइएको छ। महाअभियोगमा मतदान शनिबारको लागि तय भएको प्रमुख विपक्षी दलले जानकारी दिएको छ भने प्रस्ताव पारित गर्न आवश्यक संख्या जुटाउन सकिन्छ भन्ने पक्का भए लगतै मतदान हुने पनि पार्टीको भनाइ छ। त्यसो त 300 सिटको संसदमा प्रतिपक्ष दलका 192 सिट छ, तर प्रस्ताव पारित गर्न सत्तारूढ दलका 8 सांसदको समर्थन जुटाउनु पर्नेछ। डोङ हुनले राष्ट्रपति युन सुक योलको संवैधानिक अधिकारलाई निलम्बन गर्न आवश्यक रहेको बताएकाले यसलाई महाअभियोग प्रस्तावमा सुक योलको पार्टीका सांसदहरूले पनि मतदान गर्न सक्ने पहिलो स्पष्ट संकेतको रूपमा हेरिएको छ। त्यसैले आज हामी पछिल्लो समय दक्षिण कोरियामा विकसित विविध उथलपुथलका घटनाका बारेमा चर्चा गर्नेछौँ। कोरियाको सत्तारूढ दलका नेता हान डोङ हुनले राष्ट्रपति युन सुक योलको संवैधानिक अधिकारलाई निलम्बन गर्न आवश्यक रहेको बताएका छन्। डोङ हुनको बयानलाई पार्टीले राष्ट्रपति विरुद्ध महाअभियोग लगाउने विचार गर्न सक्ने संकेतको रूपमा हेरिएको छ। यसअघि भने पार्टीले सुक योल विरुद्ध महाअभियोगको विरोध गर्दै आएको थियो। सुक योलले मंगलबार राति 81 दक्षिण कोरियामा मार्शल ल लागू गरेपछि देशमा राजनैतिक अस्थिरता उत्पन्न भएको छ। यसका लागि उनीमाथि विपक्षी दलहरूले महाअभियोग लगाएका छन्। पिपुल्स पावर पार्टीका नेता डोङ हुनले राष्ट्रपति सुक योलको शक्तिहरू निलम्बन गर्नुपर्ने बताएका छन्। मार्शल लको समयमा राष्ट्रपतिले प्रमुख राजनैतिक नेताहरूलाई पक्राउ गर्न सेना प्रयोग गर्ने प्रयास गरेको जानकारी प्राप्त भएको डोङ हुनले बताएका छन्। राष्ट्रपतिको अधिकार छिट्टै कटौती गर्नु अत्यन्तै जरुरी छ, किनभने उनले फेरि मार्शल ल लगाउने जस्ता खतरनाक कदम चाल्न सक्छन्, जसले दक्षिण कोरिया र त्यहाँका नागरिकलाई ठूलो खतरा निम्त्याउन सक्छ, उनले भनेका छन्। यसअघि भने डोङ हुनले महाअभियोग प्रस्ताव अस्वीकार गर्ने प्रयास गर्ने बताए पनि मार्शल ल लगाउने सुक योलको निर्णयलाई असंवैधानिक बताएका थिए। महाअभियोग लगाउन राष्ट्रसभाका 2/3 सदस्य अर्थात् 300 मध्ये 200 सांसदको समर्थन चाहिन्छ। विपक्षी दलसँग जम्मा 192 सिट छ, अर्थात् यो प्रस्ताव पारित गर्न सत्ताधारी पिपुल्स पावर पार्टीका 8 सांसदहरूको समर्थन चाहिनेछ। संसदले बुधबार मार्शल ल खारेज गर्दाखेरि यसलाई सत्तारूढ दलका सांसदहरूले पनि समर्थन गरेका थिए। दक्षिण कोरियाका विपक्षी दलहरूले बिहिबार राष्ट्रपति युन सुक योलको आपतकालीन मार्शल लको घोषणा गरेकोमा संसदमा महाअभियोग प्रस्ताव दर्ता गराएका छन्। मुख्य उदार विपक्षी डेमोक्रेटिक पार्टी र बुधबार प्रस्ताव पेश गर्ने अन्य 5 साना दलहरूले यसलाई शुक्रबार संसदमा भोटको लागि राख्ने योजना बनाएका थिए। कानून अनुसार 300 सदस्य एक सदन भएको राष्ट्रिय सभाले महाअभियोग प्रस्ताव गरेको 72 घण्टाभित्र गोप्य मतदान गर्नुपर्ने व्यवस्था छ। यदि युन विरुद्धको महाअभियोग अदालतबाट मान्य भयो भने 60 दिनभित्रमा नयाँ राष्ट्रपतिको निर्वाचन हुनेछ। प्रमुख विपक्षी दल डेमोक्रेटिक पार्टीले भने हालसम्म शनिबारका लागि तय गरिएको महाअभियोग प्रस्तावमाथिको मतदान उक्त प्रस्ताव पारित हुन आवश्यक मत संख्या पुग्ने बित्तिकै अघि बढाइने बताएको छ। राष्ट्रपति स्वयंकै पार्टीले पनि उनको विपक्षमा मतदान गर्न सक्ने संकेत देखिएको छ। उनको सत्ताधारी पार्टीका नेताले उनलाई शीघ्र निलम्बन गर्नुपर्ने माग शुक्रबार गरेका छन्। पार्टी प्रमुख हानले यदि युन सत्तामा रहिरहेको अवस्थामा उनले मार्शल ल घोषणा जस्ता चरम कदम चाल्न सक्ने बताएका छन्। उनले भनेका छन्, यी कुराले कोरियाली गणतन्त्र र यहाँका जनतालाई ठूलो खतरामा राखिरहेको छ। उनका अनुसार राष्ट्रपति युनले विपक्षी नेताहरूलाई पक्राउ गरेर राजधानी सौलको दक्षिणमा रहेको ग्वाचन स्थित हिरासतमा राख्ने योजना बनाएका थिए। विपक्षी नेताहरूले भने राष्ट्रपतिले फेरि पनि सैनिक शासन लागू गर्ने प्रयास गर्न सक्ने चिन्ता व्यक्त गरिरहेका छन्। यसैबीच एक सत्ताधारी पार्टीका सांसदले सार्वजनिक रूपमै युनको महाअभियोगको समर्थन गरेका छन्। चो क्युङ ताईले भनेका छन्, राष्ट्रपतिका कर्तव्य निलम्बन गरेर जनताको पक्षमा उभिने कि मार्शल ल लागू गर्ने शक्तिहरूको सहयोगी बन्ने कुरा राजनीतिज्ञहरूले न्यायोचित रूपमा हेर्नुपर्ने कुरा हो। मलाई आशा छ पिपल्स पावरका राजनीतिज्ञहरू जनताको पक्षमा उभिनेछन्, उनले भनेका छन्। त्यसो त दक्षिण कोरियामा राष्ट्रपति विरुद्ध महाअभियोग लगाउन संसद नेसनल एसेम्ब्लीका कुल 300 सदस्य मध्ये 2/3 अर्थात् 200 जनाले मत दिनुपर्छ। तर विपक्षी दलसँग जम्मा 190 जना मात्रै सांसद रहेकाले संसदमा बहुमत भए तापनि युन विरुद्धको महाअभियोग पारित गर्न विपक्षी दलहरूसँग आवश्यक संख्या पुग्दैन। अर्थात् उनीहरूलाई सत्तारूढ पार्टीका 108 मध्ये कम्तीमा 8 सांसदको समर्थन आवश्यक पर्ने देखिएको छ। सैन्य शासनको प्रयास गर्नु अघि युनको लोकप्रियता घट्दो क्रममा रहेको सर्वेक्षणहरूले देखाएका थिए। त्यसको एक कारण उनीमाथि लागेको भ्रष्टाचारको अभियोग पनि रहेको थियो भने अर्को कारण हालैको निर्वाचनबाट फेरिएको संसदमा कम हुन पुगेको पार्टीको उपस्थिति पछि उनको शक्ति घट्नु रहेको थियो। हाल भने दक्षिण कोरियाको संसदमा विपक्षी दलको बहुमत रहेको छ। दक्षिण कोरियामा राष्ट्रपति युन सुक योलले सैन्य कानून र शासन लगाउने प्रयास गरेपछि त्यहाँ उनको चर्को विरोध भएको छ। उनले केही घण्टामै आफ्नो निर्णय फिर्ता लिए तापनि उनलाई महाभियोग लगाएर पदमुक्त गर्नुपर्ने आवाज उठेको छ। राष्ट्रपति युनको विरोध गर्न राष्ट्रपति भवन अगाडि भूतपूर्व सैनिकहरूले प्रदर्शन गरेका छन्। त्यस क्रममा उनीहरूले आफ्नो कपाल पनि खौरिएका छन्। तर कपाल खैरिनु र विरोधको कस्तो सम्बन्ध छ भन्दै विश्वभरबाटै यो प्रश्न खडा भएको छ। त्यसो त कोरियाली समाजमा कपाल खैरिनु भनेको परम्परा विरुद्धको विद्रोह गर्नु हो। कुनै कुरा बारेमा आफ्नो अनुभूति कति सघन छ भन्ने देखाउनका लागि त्यसो गर्ने गरिन्छ। युनको राजीनामा माग गर्दै राजधानी सौलमा विगत 2 दिनदेखि निरन्तर सडक प्रदर्शनहरू भइरहेका छन्। सैन्य शासन लगाउने घोषणा गरेर विद्रोह गरेको आरोपमा उनीमाथि छानबिन थालिएको प्रहरीको भनाइ छ। यता राष्ट्रपति युन विरुद्ध दर्ता भएको महाभियोगको पक्षमा मतदान गर्न आग्रह गर्दै मानिसहरूले पिपल्स पावर पार्टीका सांसदहरूका मोबाइलमा पनि सन्देश पठाइरहेको दक्षिण कोरियाली सञ्चार माध्यमहरूले जनाएका छन्। एक सांसदले भने फेसबुक मार्फत यस्ता 4000 भन्दा धेरै सन्देश पाएको चोसन दैनिक पत्रिकाले जनाएको छ।